हाम्रो के छ साउदीको चामल केलाई है?
के छ आज यहाँ?
बाल्टीमा हाल्नुपर्छ यार।
हाँ?
तपाईँ के बनाउन लागेको?
यो
के 6000को चामलको फोटो खिच्न लागेको?
कति हजारमा किनेको रे यो ओलिभा?
यो 6000 हो, त्यति पर्या होइन।
बाल्टीमा हालौँ।
साउदीको 6000।
बाल्टीमा हाल्नु क्या?
आमामा,
यहाँ त त्यस्तै 200 जति हो, नेपालको 6000 हो।
6000, 6000को चामल केलाइरहेछन् केटाहरूले
जम्मै।
6000को चाहिँ 1-2 हप्तामा खाइन सकिन्छ,
ए हालिदिनु गाइस, हस् गाइस, हालिदियो गाइस।
एक दुई हप्ता।
2 हप्तामा खाइन सकिन्छ।
ल्याम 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 पार्यो।
तपाईँको टाउकोमा आउला है गुरुबा।
त्यसको टाउकोमा चक्केला यहाँ।
भुत्ला छैन त्यो के?
यो नि खान सकिन्छ त केटा हो, चामल सकिन्न होला है
2 हप्तामा सकिएला टोले।
2 हप्तामा।
6000को 2 हप्तामा खाइन सकिएला।
कति कति केजीको हो?
केजीको त्यस्तै 30-40 केजीको भनिदिउँ।
40 केजीको हो। 6000
पस्नु न त्यहाँ
अनुमानित।
अनुमानित
40 केजी हो, अनुमानित होइन, करेक्ट 40 केजी हो।
40 केजी।
6000को 40 केजीको चामल।
के भन्नु छ तपाईँले यो साउदी सरकारलाई?
खानाबाट
नेपाल फर्काइदियो छिटो भन्न चाहनुहुन्छ? 6000को चामल
यो लेखातिर भुइँसा गोठ लिँदाखेरि घरालो भुइँसा अलि ठुलो घारो लाउनु पर्छ।
तर यो भएर सजिलो भयो, तन्ना भएर चामल नै खानलाई चाहिँ सजिलो भयो। माथि
के छ आज बिहा छ भन्ने कुरा छ त लड्डुबा, के दुलाई दुलाई कतिखेर आउँछन्?
खै अब
खै त आले गुरुलाई थाहा होला। के हो आले गुरु?
हाम्रो युवा
हँ?
होइन, यहाँ
मान्छे भनेको,
ए हो र?
बिहा नगरेर थाहा होला।
यहाँको युवा मान्छे भनेको राजजी हो।
यहाँ बिहा नगरेको राजगुरुलाई सोध्नु पर्यो। के छ गुरु? गुरु, बिहा नगरेको मान्छेलाई,
उहाँलाई नपेलम के, उहाँलाई नपेलम।
कन्या मान्छेलाई सोध्नु पर्यो नि।
कन्या मान्छेको अब बिहा कहिले हुन्छ
अनि के छ त
के छ त?
सोध्नु पर्यो।
आज मासु चाहिँ?
उयो उयो त्यो थाल्नु
मासु चाहिँ के को व्यवस्था गर्नुभएको छ? के को मासुको व्यवस्था गर्नुभएको छ यहाँ? हो र?
मासुवाला मान्छे अझै आइपुगेन हिसाब क्या।
के लाएर टुबो काट्ने होला।
के
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
भयो के? हल्ला धेरै भयो।
हल्ला भन्दा काम थोरै भयो क्या।
त्यही त नेपालमा हल्लाले, नेपालमा काम थोरै,
ओलीबाले के लेख्यो भने त्यसबाट यहाँ
ल ल ल, हाल्नु, काम धेरै भएन,
नेपालमा काम थोरै गफ धेरै भएर त नेपाल बिग्रिया हो त।
त्यही त उखाने त गुरुबा।
त्यही भएर त सुधार केन्द्र हालेको त्यसलाई त चामल दिन लाग्छन् र।
म यो त
यतिकै हर्क साम्पाङले भन्छन् त यार, हल्ला नगर काम गर, हल्ला नगर काम गर,
मान्छेको नाममा है,
बाहिर निकाल्न हुन्छ।
हल्ला नगर काम गर भन्नुहुन्छ हर्क साम्पाङले।
मान्छेको त नाम मात्रै हो क्या, हामी त होइन।
नाम मात्रै हो मान्छे।
ल हालिहालौँ त ल गुरुबा। ल त्यहाँबाट हम्क्याउनु है बेसी भने
हाम्रो चामल केलाए यस्तो छ अवस्था,
बरु मान्छे उडेकै छैन, चामल नउरोस् उडाइदिन्छ।
हेर्नुहोस् यति धेरै महँगो छ साउदीमा 6000 पर्ने चामल।
टाउको उठ्छ है।
योभन्दा सस्तो छ होइन, सबभन्दा सस्तो यही हो
घरमै होला फेरि गुपचुप।
त्यसो गरी अलि जामै।
के छ भलकर सर?
चामल केलाई। ठिक छ, ठिक छ। के भन्न चाहन्छ अरू भन्नुहोस्।
अवस्था अब भन्ने त के
साउदी आउनु भएको कति महिना हुनुभयो?
फेरि छेउ उठाएर फेरि माथि
भयो ल, एक वर्ष कम्प्लिट।
एक वर्ष जति।
ए
अहिले रुन्दिनु, पहिला यो उफेर्नु कता
अरे के छ काम कस्तो छ?
कहिले चामल दिन्छौँ, कहिले टिकटक बनाउँछौँ।
त्यहाँदेखि लास्टको फेरि लास्टमा लम्बा पारौँ।
त्यसो काममा लाग्नु भएको छैन तपाईँहरू?
छैन छैन, हामी काममा जान्नौँ भन्ने प्लान छ। अब हामीले जानकारी गराइसकेका छौँ जान्नौँ भनेर,
ड्युटी यत्रो
जे होस्
ड्युटी देखिन भने काममा लागेको छैन भन्छन् यार। भला पनि कस्ता हो नि त, यहाँ बाहिर सब बाहिर आइज गरे होला त।
हामी जाँदैनौँ भनेर।
त्यो बोरा टकटकाएन यार।
किन धुलो रहेछ?
हालौँ।
टकटकाउनुहोस् है, फेरि केलाको फेरि नपकाउनुहोस् है।
छोड्ने।
6000को माल हो यो
भने अब यही हो क्या।
चामल। साउदीको सुपो यही हो, यस्तै हुने भएछ साउदीको सुपो है। के छ त अनि काममा जानु भएको छैन?
नै नै, हामी नजाने भनेर जानकारी गराइसकेका छौँ।
किन फेरि घर पठाउला नि त साउले?
होइन होइन, त्यस्तो हामी जानकारी गराइसकेका छौँ। अब त्यस्तो कुरो गर्न मिल्दै मिल्दैन हजुर।
न त यहाँ काममा आइज भनेपछि त जानु पर्यो, नत्र स्यालेरी काटिदेला, फेरि पैसा नदेला।
होइन होइन, त्यस्तो गर्न मिल्दै मिल्दैन बिल्कुल।
किन स्यालेरी त दिइरहेछ।
ए बिल्कुल दिनु पऱ्यो परेन अनिवार्य, नदिएको स्वभावले दिन्छ। यसो भन्नु न लड्डुबा, त्यो यस्ता पऱ्यो किन के अरे।
पोखेलाई एउटै पोखिदिनु ल त साथीहरू।